के छ जनता, स्वागत छ अनुग्रह हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै सुरुमा कुरा गरौँ भिटेन सम्बन्धी। भिटेनलाई प्राय सबैले सुपरस्टारको उपनाम चाहिँ दिइरहनु भएको छ। भिटेनले त्यही अनुरूप चाहिँ काम पनि गरिरहेको हामीले देखेका छौँ। तर आज भोलिको भिटेनको अवस्था हेर्दा र पछिल्लो एक वर्षको तथ्याङ्क हेर्दाखेरि नयाँ ऱ्यापरहरूको आगमन सँगसँगै भिटेनको क्रेज चाहिँ घट्दै गएको हो त भन्ने जस्तो देखिन्छ। 2 हप्ता अगाडि भिटेनको तर्फबाट पक पक सङ चाहिँ सार्वजनिक भयो। यो सङ चाहिँ इन्टरनेसनल कोलाबोरेसन थियो लिल डमसँग, त्यति चर्चा पाउन सकेन। 2 हप्ता बित्दा पनि यो सङमा चाहिँ मिलियन भ्यू चाहिँ हिट हुन सकिरहेको अवस्था छैन। भिटेनको केही वर्ष अगाडि आएका सङहरूमा धेरै राम्रो भ्युज भएको कारणले गर्दा अहिले भिटेनको क्रेज घट्दै गएको हो त भनेर अनुमान लगाएका छन् धेरैजनाले। यो विषयमा तपाईँको धारणा के रहेको छ? भिटेनको क्रेज घट्दै गएको हो त या त सङ बनाउनमा सङ झार्नमा अलिक ढिलो भएर या त भिटेनले सोचे जस्तो सङ झार्न नसकिरहेको अवस्था हो? तपाईँलाई के लाग्छ? भिटेनलाई पहिलादेखि फलो गर्नुहुन्छ भने आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ एक्जिटको तर्फबाट हन्टर सङको चाहिँ उहाँले म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
यो सिन पुरै जङ्गल, तिमीहरू स्याल भए हामी चाहिँ हन्टर। त मुजियाको भर्खर, हामीले 5 वर्ष भयो सिनमा गरिरहेको हसल। यो सिन पुरै जङ्गल, तिमीहरू स्याल भए हामी चाहिँ हन्टर। त मुजियाको भर्खर, हामीले 5 वर्ष भयो सिनमा गरिरहेको हसल। हिपहप गेम मुजी होइन कुनै सर्कस, नदेखा तेरो हरकत। तँलाई बिप चाहे भनी आइज बिटमा स्किल्स देखा, बिचमा नबोल कान्छा बिच जस्तो बेहोरा यसको आइडल पनि फ्यान मेरो हेर्न आउँछ कन्सर्ट।
त्यसै गरी आजको लागि अर्को अपडेट ओसिनको तर्फबाट पर्न सफल भएको छ आउन आउ रहेको सङको टाइटल। यो सङ पनि म्युजिक भिडियोको साथमा उहाँले सार्वजनिक गर्नुभएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सुटुक्क आएर कुटुक्क खायो, मनभित्र गर्यो मनमानी। तिम्रो जवानी देखेर कान्छी चर्चा छ तिम्रै जता पनि। सुटुक्क आएर कुटुक्क खायो, मनभित्र गर्यो मनमानी। तिम्रो जवानी देखेर कान्छी चर्चा छ तिम्रै जता पनि।
त्यसै गरी आजको लागि अर्को अपडेट एस्टिमेनको तर्फबाट पर्न सफल भएको छ। एस्टिमेनको 3 वर्ष अगाडि मुसेको छोरासँग आएको थियो, जसमा चाहिँ 19 मिलियन भ्युज हिट भएको छ भने 2 महिना अगाडि इन्डियासँग सार्वजनिक भएको थियो, जसमा चाहिँ 10 मिलियन भ्युज चाहिँ हिट भइसकेको छ। एस्टिमेनलाई हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन। त्यसै गरी आजको लागि अर्को अपडेट तिम्रो मुडसँग सार्वजनिक भएको थियो डिजे विश्वको प्रोजेक्ट अन्तर्गत। याबी the goat र 555 फिट हुनुहुन्छ। 8 दिन अगाडि यो सङ चाहिँ म्युजिक भिडियोको रूपमा देखेका थियो। 2 नम्बरमा ट्रेनिङ भइरहेको छ। सम्पूर्ण टिमलाई कङ्ग्रेचुलेसन। अब कुरा गरौँ नवाज अन्सारी सम्बन्धी। नवाज अन्सारीको तर्फबाट भागवत सङ चाहिँ सार्वजनिक भएको छ लिरिक्स भिडियोको साथमा 4 घन्टा अगाडि। यो सङको केही लाइनहरूमा चाहिँ फेरि एकचोटि जेएमसीको लागि सर्ट रहेको छ भनेर धेरैजनाले अनुमान लगाइरहनु भएको छ। जस्तो जेएमसीको तर्फबाट झोलामा जब सङ चाहिँ सार्वजनिक भएको थियो, त्यो सङमा पनि नवाजको लागि केही सर्टहरू रहेको छ भनेर धेरैजनाले अनुमान गरिरहनु भएको थियो। त्यही अनुमान अहिले नवाज अन्सारीको सङ सार्वजनिक भइरहँदा गरिरहनु भएको छ। यो अनुमान लगाउने क्रम जारी रहन्छ। त्यस्तै लाइन सुनेको खण्डमा सर्ट हो त भनेर गेस गर्ने त अवस्था नै थियो, किनभने ठुलो बिफ सिर्जना भएको थियो। धेरै वर्षसम्म यो अनुमान भइरहन्छ, सर्ट हो या होइन उहाँहरूलाई नै थाहा हुने कुरा हो।
बोक्नेलाई नटोक्दा सोच्दिन्छौँ विक यस्तो जमानामा सिधै ठोक्दै के ठिक आफ्नो पाराले प्रायसँग हुँदैन क्लिक आफू चुप लागि बस्यो हार्यो रे लिग। दरखास्त हुँदैन सिधै बगावत बन्द बाटो बन्द आवत र जावत काथरले देख्दैन आफूलाई खावट जलेको चितामा उम्लिन्छ चामल किस्मतलाई थाहा पाउन फालेको सिक्का दुईतिर झरेन हात मेरो मैलो त्यो देखेन रेखा थुगरी रगडी बनाएको ढिका माडेर फुक्या रेकर्डै छैन म कहिले नि झुक्या भेटेको बिचरा देखेर छोड्दै ठाडो घाँटी लाएपछि बोतल चाहिँ फोड्दै गर्दैको फेभर त जागर भन्थे।
त्यसै गरी आजको लागि अर्को अपडेट एमसी फ्लोका फ्यानहरू चाहिँ खुसी भएका छन्, किनकि लामो समयको बिचमा एमसी फ्लोको फेसबुक पेजबाट चाहिँ यस्तो स्ट्याटस आएको छ। एमसी फ्लोको फ्यान्सहरूले यो स्ट्याटसलाई चाहिँ एमसी फ्लो ब्याक हुने चाहिँ सङ्केत ठानेका छन्। एमसी फ्लो ब्याक भएको हेर्ने मन कसलाई छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट सङको टाइटल रहेको छ अनरिडेबल। गोल्डी भान्जाको तर्फबाट यो अपडेट पर्न सफल भएको छ। म्युजिक भिडियोको साथमा उहाँले पनि यो सङ सार्वजनिक गर्नुभएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
शानदार सपना साकार सकाप सतीको सराप सक्छ सपार सक्दैन यस्तो सखाप तेरो सोच मात्र हरेक प्रहार छ लास मेरो स्वरले खलास लास तलास तलास जारी त लाभमा छ लास तँलाई चाहिएको लाभ मेरो गुलाको लिलाप।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट रकिङ सिजरको तर्फबाट अपकमिङ सङको अपडेट दिन चाहन्छु। डिङ डिङ रहेको सङको टाइटल। यो सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिनेछु भने टिजर आउट भएको छ।
काम मेरो कडा बक्सो कम माइक अघि लाग्दैन कसको नि डर।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।
इन्डस्ट्रीको सबै फेक ग्याङ्स्टरहरू एकजुट भई मिलेर आइज, गोला बारुद भिरेर आइज, कङ्फु कराते सिकेर आइज, आजै आइज, अहिले आइज, आइज आइज, भर्खरै आइज।